यो पर्यटकीय व्यवसाय विशेष गरी अब अहिले जेनजी मुभमेन्ट पछिको अवस्था त लगभग शून्य नै छ, हैन?
हजुर,
त्योभन्दा अगाडि तपाईँ 30 वर्षदेखि यो व्यवसाय गर्दै गर्दाखेरि सबैभन्दा ठुलो चुनौती बेहोर्नु परेको समय कुन?
यो चाहिँ सबैभन्दा ठुलो चुनौती भनेको त कोभिड-19 पछाडि नै हो, कोभिडको कारणले हो। जतिखेर लकडाउन भयो, हाम्रो सङ्कटकालमा 58 59 60 सालतिर पनि हामी व्यवसाय धानेरै बसेका थियौँ।
तर तपाईँले भन्नुभएको जेनजी आन्दोलन पछिको अवस्था र अहिले मध्यपूर्वको युद्ध, यी दुईटा कुरा जोड्दै गर्दाखेरि जेनजी आन्दोलन कति ठिक थियो या थिएन वा त्यसको जुन अहिले आएको जुन परिणाम छ, मत परिणाम र सरकारको यो अवस्था, त्यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले?
हजुर, अब यस्तै थियो सर, जेनजी आन्दोलन ठिक थियो भन्न पनि नसकिने अवस्था भयो, ठिक थिएन भनेर नि कसरी भन्ने, अहिले चाहिँ अब चुनावले त्यो ठिक रहेछ भन्ने देखाइसक्यो।
मध्यपूर्वको युद्ध कति लामो समय लम्बिन सक्ने अनुमान गर्न सकिन्छ?
यो त हामीले सोच्ने कुरै रहन्छ सर। अब यो अमेरिकाको राष्ट्रपतिले सोच्ने कुरा रहेछ, उहाँले अब कति धान्नुहुन्छ, ग्यासको कम प्रयोग गरौँ, ग्यास गिजरहरू छन् भने त्यसलाई बन्द गरौँ, होइन, र
सम्भव भएसम्म दाउरामा पकाउँ, होइन?
हो दाउरामा पकाउँ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने छँदै थिएन नि त, जब 4 वर्ष त भयो नि, त्यो 4 वर्षमा भोट हालेको त यही नेपालीले हो। हिजो यही तिनवटा पार्टी, ठुला तिनवटा पार्टी भनेकै साथीहरू उहाँहरूसँग आजित भएर उहाँहरूले भोट दिनुभएको त हो नि, अन्त बाहिरबाट दिनुभएको त होइन। जसले जे जे भने पनि, जुन जुन देशबाट यो बाहिरबाट परिचालित भने पनि हामी नै हो। फेरि त्यसलाई स्वीकारौँ र अब राम्रो होस् भनेर अब पोजिटिभ सोचेर काम गरौँ। त्यो
विदेश गए पनि घुम्न जाने हो।
भनिरहँदा म आफै पनि त्यस्तामा पीडित छु। किन पीडित छु भने मेरो एउटा छोरो बाहिर छ, आउने सम्भावना कमै हुँदो रहेछ, किनभने जति बाहिरले दिएको फेसिलिटी हामीले अझै दिन सक्ने अवस्था रहँदैन होला।
दर्शकवृन्द नमस्कार। कार्यक्रम थ्री एन्जल्स बहस हेर्नको लागि टेलिभिजन सेट अगाडि बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामेरामा थमन दर्जीको साथमा उपस्थित छु। यो कार्यक्रम यहाँले यसै समयमा हेर्दै आइरहनु भएको छ, सुन्दै आइरहनु भएको छ। हामीले राजनीतिक, सामाजिक, आर्थिक सबै खाले विषयवस्तुलाई यस कार्यक्रममा उठान गर्ने गर्दछौँ। आजको मेरो विषय भनेको पर्यटन क्षेत्र। अब देशको यो जुन रेमिटेन्सबाट चल्ने एउटा परिस्थिति छ, स्वदेशमा भएका नेपालीहरू विदेशमा गएर भने अर्को भनेको पर्यटकबाटै हो देश चल्ने भनेर भन्छन्। तर त्यसो भन्दै गर्दाखेरि पर्यटकीय गतिविधि अहिले साँच्चै भन्दाखेरि पोखरामा अलिक कम भएको वा नेपालमै पर्यटकीय गतिविधिहरू कम भएको भन्ने हामीले यो चाहिँ आफै पनि महसुस गर्न सक्छौँ र त्यस्तो पर्यटकीय गतिविधिहरू खुलेर भइरहेको छैन। र अहिले जुन मध्यपूर्वको युद्धले गर्दाखेरि पनि अलिकति गर्छ गरेको छ भन्ने हामीले सुनिरहेका छौँ। अब यो बिचमा एकजना व्यवसायी, पर्यटन व्यवसायी को धारणा हामी आजको श्रृङ्खलामा राख्न गइरहेका छौँ। विशेष गरी एगा भन्ने एउटा संस्था छ, त्यो संस्थाका अध्यक्ष हुनुहुन्छ। उहाँ आफै स्वयं व्यवसायी पनि हुनुहुन्छ, टी सर्ट व्यवसायी, उहाँ बुटिक कुर्ताहरू लगायतका उहाँको व्यवसाय छ। त व्यवसायको विषयमा र पर्यटकीय गतिविधि पोखरामा साँच्चै किन हुन सकिरहेको छैन, अब कहिलेदेखि यसले निरन्तरता पाउला भन्ने कुराकानी गर्नको लागि मैले एगाका अध्यक्ष गोकर्ण लम्सालज्यूलाई स्टुडियोमा आमन्त्रण गरेको छु। अध्यक्ष नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद सूर्य सर।
अलिकति अस्वस्थ हुनुहुँदो रहेछ
थोरै चिसो कारणले यो चुनावमा गएर आउँदा अलिअलि गलो बसेको छ, छाती दुखेको सर, खोकी लागिरहेछ।
है, तपाईँ शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु।
धन्यवाद।
हजुर, अरू के छ सुनाउनु हालखबर?
ठिक छ सर, अब पर्यटन व्यवसायी भएर चिनाउनु भयो। पर्यटन व्यवसायी विगत 30 वर्षदेखि पोखराको पर्यटकीय क्षेत्र लेक साइडमा म टी सर्ट व्यवसाय गरेर बसेको छु। विशेष गरी टी सर्ट प्लस गार्मेन्ट व्यवसाय हो हामी, र यसलाई चाहिँ हाम्रो संस्था एउटा बनाएका छौँ। 61 सालमा स्टुडियो कार्यालयमा दर्ता गरेका छौँ, embroidery and garment association EGA Pokhara भनेर, र त्यस embroidery and garment association Pokhara भनेर दर्ता छ र त्यसको अहिले म अध्यक्ष छु।
Embroidery and garment association, EGA,
हजुर, EGA एगा, EGA, हजुर, त्यसको मैले अध्यक्ष छु सर।
EGA है।
र व्यवसाय बिस्तारै चलिरहेको छ, धर्म धर्म गरेर।
यो संस्थाभित्र कति व्यवसाय अटाउनु भएको छ
अब यो हाम्रो ठ्याक्कै हाम्रो व्यवसायसँग सम्बन्धित दोकान त लगभग 200 वटाभन्दा बेसी छ लेक
लेकसाइडमै?
साइडमा, तर हामीहरूसँग संस्थामा आबद्ध चाहिँ हाम्रो 80 जनाको चाहिँ हामी मेम्बरहरू चाहिँ यसमा दर्ता छौँ।
80 जना है।
हजुर
व्यवसाय चाहिँ लगभग 200।
हजुर, यो चाहिँ हाम्रो फिस्टल गेटबाट चाहिँ खरे उता गरी चौतारसम्मका व्यवसायहरू जति छौँ लेक साइडमा जे होस्, लेक साइडमा भएकोहरूको चाहिँ हामी त्यो एउटा एसोसिएसन बनाएका छौँ सर।
अच्छा, अब यो पर्यटकीय व्यवसाय विशेष गरी अब अहिले जेनजी मुभमेन्ट पछिको अवस्था त लगभग शून्य नै छ, होइन?
हजुर,
त्योभन्दा अगाडि तपाईँ 30 वर्षदेखि यो व्यवसाय गर्दै गर्दाखेरि सबैभन्दा ठुलो चुनौती बेहोर्नु परेको समय कुन?
यो चाहिँ सबैभन्दा ठुलो चुनौती भनेको त कोभिड-19 पछाडि नै हो, कोभिडको कारणले हो। जतिखेर लकडाउन भयो, हाम्रो सङ्कटकालमा 58 59 60 सालतिर पनि हामीले व्यवसायहरू धानेरै बसेका थियौँ। त्यस पछाडि असाध्यै चुनौती भएको त कोभिड पछि हो। त्यसपछि पनि चल्न लागिरहेको थियो। अब भूकम्प यी दुनियाँ हामीले त बेहोरेकै हो। अब कोभिड-19 चाहिँ तहसहस बनायो, लकडाउनै भयो, सबै थोक ठप्पै भयो। त्यसपछि बिस्तारै उठ्न लागि थियो। अनि हाम्रो व्यवसायमा वज्रपात परिरहन्छ, कहिले चाहिँ बेमौसमी झरी, जसको कारणले चाहिँ परार्थ 48वटा राजमार्गै बन्द भएर चाहिँ अब 70% बुकिङहरू क्यान्सल भयो सिजनको बेला। विशेष गरी पर्यटन क्षेत्रमा दुईवटा सिजन हुन्छ सर। एउटा सिजन चाडपर्वहरू हेर्न अक्टोबरमा आउनुहुन्छ कस्टमरहरू, दसैँ तिहार ठुलो मेला हुन्छ र धान खेतहरू कसरी भित्राउँदो रहेछन् धान भएर खेतीपाती हेर्न भनेर आउनुहुन्छ। अर्को भनेको वैशाख जेठ, वैशाखको सिजन हो मेन, चैत वैशाख, त्यतिखेर चाहिँ हिउँ हेर्नलाई उहाँहरू आउनुहुन्छ। हिउँ हजुर अहिले सिजन हुनुपर्ने।
भनेको यतिखेर होइन?
र यो दुवै पटकमा कहिले चाहिँ त्यो आधी हुरी हिमालमै चाहिँ तपाईँको चाहिँ अब कस्टमरहरू चाहिँ उहाँहरूले चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था, अचम्मको हुरी हुदुद हुरी सहित आएर हामीलाई असर गर्यो र बेमौसमी वर्षाले हामीलाई असर गर्यो। जतिखेर यही तपाईँको गत कार्तिकमा पनि 3 दिनसम्म राजमार्ग बन्द गर्नु पर्यो। यी आदि कारण सानो कुराले पनि उहाँहरूको छोटो समय हुन्छ, विदेशीहरूको एकदम छोटो समय हुन्छ, उहाँहरूको चाहिँ फिक्स क्यालेन्डर हुन्छ, त्यो अनुसार काम गर्नुहुन्छ। त्यो गर्ने क्रममा चाहिँ एक दिन बन्द हुने बित्तिकै उहाँहरू कति दिन हान्ने हो, त्यसले गर्दा उहाँहरूले बुकिङ क्यान्सल गर्नुहुँदो रहेछ। र जेनजी आन्दोलनले हामीलाई असर गर्यो, त्यसपछि चाहिँ बेमौसमी वर्षाले असर गर्यो र अब त शान्त होला भन्ने भएको थियो। अब फेरि अहिले मध्यपूर्वको युद्धले चाहिँ हामी तहसहस भयौँ। अब गेस्टहरू आउनुभयो भने पनि होटल रेस्टुरेन्टमा चाहिँ ग्यासको अभावले खाना खुवाउन नसकिने होला। यी हरेक कारणले गर्दा हामी जहिले पनि थिलो थिलो हुने भयो पर्यटन व्यवसाय, यसमा एकदमै चुनौती छ सर। अहिले बढी चुनौती अहिले नै भयो सर।
घिटी घिटी भयो भने बाँच्नै पर्यो,
सरी सर, हो अब उपाय के छ त सर?
घिटी घिटी भयो भने बाँच्नै पर्यो।
त्यो लगानी कहाँ लाने, त्यो सामान चाहिँ कहाँ लगाएर थुपार्ने होइन? थुपारेर त चलेन। अब ऋण छन्, हरेक ऋणदान गरेर गरिया छ, हरेक चाहिँ मतलब नयाँ कुराहरू गर्नलाई सुरु गरिहाल्ला, कसै घरमा होला, कसैले गडेर किनेका होलान्, कसैले छोराछोरी पढाइरहेको होलान् होइन? त्यो सम्पूर्ण स्रोत भनेको त्यही व्यवसाय हो। अब व्यवसाय नै धरापमा परेपछि छोडिदिउँ नि, त्यो बालुको कम्फर्ट भन्थ्यो नि सर पहिला, अहिले चाहिँ हामीलाई त्यही भएको छ। छोडौँ टोकिदिइहाल्ला भन्ने डर, नछोडौँ कति समय समाएर बस्ने, त्यो अवस्थामा छ सर हाम्रो पर्यटन व्यवसायले।
तर तपाईँले भन्नुभएको जेनजी आन्दोलन पछिको अवस्था र अहिले मध्यपूर्वको युद्ध, यी दुईटा कुरा जोड्दै गर्दाखेरि जेनजी आन्दोलन कति ठिक थियो या थिएन वा त्यसको जुन अहिले आएको जुन परिणाम छ, मत परिणाम र सरकारको यो अवस्था, त्यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले?
हजुर, अब यस्तो थियो सर, जेनजी आन्दोलन ठिक थियो भन्न पनि नसकिने अवस्था भयो, ठिक थिएन भनेर नि कसरी भन्ने, अहिले चाहिँ अब चुनावले त्यो ठिक रहेछ भन्ने देखाइसक्यो। यो पुरानो राजनीतिक दलहरूको अलिकति घमण्डीपन र उहाँहरूमा चाहिँ हामीभन्दा बाहेक अरू छैन भन्ने चाहिँ दम्बको कारणले त्यो आन्दोलन भयो। विशेष गरी चाहिँ राजनीतिक दलमा म फलानु नै भएर भन्न त म चाहन्न, त्यो भन्न मलाई जरुरत पनि छैन, म एउटा संस्थाको अध्यक्ष हो। तर विशेष गरी सरकारमा बस्नेहरूको अलिकति घमण्डीपनले चाहिँ र जसरी सञ्चार माध्यम यो सामाजिक सञ्जाल बन्द भयो, त्यसको परिणाम र भ्रष्टाचारको चरम सीमा व्यथिति, त्यसको कारणले नै यो आन्दोलन सिर्जना भयो।
हो, व्यथिति।
र आन्दोलन जुन सोचिएको थियो सोचेको भन्दा त अवश्य नै अर्को रूप त लिइदिइहाल्यो। अब त्यो जुन भाइ बहिनीहरूलाई एउटा स्कुल ड्रेसमै भएको दमन र उहाँहरूको मृत्युको कारणले भोलिपल्टको स्थिति आयो भन्ने लाग्छ। र भोलिपल्टको स्थिति चाहिँ जे हुनुपर्ने थियो त्यो चाहिँ नभएको, के अरे बढी भयो भन्ने मलाई लाग्छ। किनभने हाम्रा चाहिँ सरकारी भवनहरू त्यति माथि जल्नुपर्ने आवश्यकता थिएन, त्यसले समाधान निकाल्दैन थियो, त्यसमा संयमता हुनुपर्थ्यो। तर आन्दोलन भनेको संयमता नहुने चिज रहेछ। अब त्यतिखेर त त्यो 24 गते बेलुका त जो कोही पनि असुरक्षित थियौँ, अब कोही केही पनि नभएको अवस्था थियो देश। अब त्यसले चुनाव त ल्यायो। चुनाव यहाँभन्दा पहिलाका मैले देखेका 4-5वटा चुनावभन्दा यो चुनाव असाध्यै सोचेको भन्दा शान्तिपूर्ण, भलादमी, असाध्यै सभ्य तरिकाको चुनाव सम्पन्न भयो। अब त्यसमा राजनीतिक विशेषज्ञहरूले विश्लेषणहरूले विश्लेषण गर्नुहोला, त्यो चाहिँ के हो कसो हो कसरी भन्दै हुनुहुन्छ, त्यो रासायनिक केमिकल हुनसक्छ, चेक गर्नु पऱ्यो भन्दै हुनुहुन्छ। कसैले चाहिँ यो अब पहिल्यै रेडिमेड हो भन्नुहुन्छ, फेरि अब त्यो कुराहरूमा हामी नजाउँ। चुनाव भएको छ, अब एउटा पार्टीले चाहिँ बहुमत ल्याएको छ, अब देशमा सुशासन होला, अब अमन चयन कायम होला, राम्रो होला भन्ने हामीले आशा गर्छौँ। र यस्तै पर्यटन क्षेत्रमा पनि पक्कै पनि अब सुधार ल्याउनेछ भन्नेमा विश्वास राख्छु मैले।
मध्यपूर्वको युद्ध कति लामो समय लम्बिन सक्ने अनुमान गर्न सकिन्छ?
यो त हामीले सोच्ने कुरै रहन्छ सर। अब यो अमेरिकाको राष्ट्रपतिले सोच्ने कुरा रहेछ, उहाँले अब कति धान्नुहुन्छ, उहाँहरू यस्तो के रहेछ भने सर, विश्वभरि नै एउटा ठुलोले सानोलाई दबाउने सिस्टम रहेछ।
दबाव भने
जतिसुकै मानव अधिकार भएको देश भए पनि त्यहाँ पनि तपाईँको जातीयतामा विभेद रहेछ, काला जाति र गोरा जाति होइन, हाम्रो नेपालमा भए जस्तै त्यहाँ पनि तपाईँको धनी र गरिबमा विभेद रहेछ।
हो त, हो त।
र ठुलोले जसरी पनि मभन्दा ठुलो अर्को बन्छ एउटा दबाउने चाहिँ यो विश्व संसारमा रहेछ। अब उसको शक्ति भएसम्म दबाउने होला। अब यति नै सकिन्छ भने त सम्भवै हामीलाई थाहै हुने भएन सर।
त्यो त
विश्व ध्वस्त हुने अवस्था भइसक्यो।
तर अहिले चाहिँ छ नि, तपाईँ अब यहाँ हामीले कति समस्याहरू बेहोर्नु परेको छ। अब बिस्तारै होटलहरूले आफ्नो व्यवसाय बन्द गर्दैछन्, कारण ग्यास पाइएको छैन।
हजुर हो। अब एकैचोटि इन्डियामा चाहिँ मैले सुनेको 52 रुपियाँ पेट्रोल एक लिटरमा बढ्यो भन्ने छ। हाम्रो नेपालमा अहिले 15 बढाउनु भएको छ। कतिपय फेसबुकमा साथीहरूले पोस्ट गरेर सुनिन्छ, नयाँ सरकार आयो, नयाँ सरकारलाई अब दोष दिनुभएको छ। विश्वमा के भयो भन्ने नि बुझिदिनुपर्छ। सधैँ नेगेटिभ कुरा गरेर मात्र हामीले हुँदैन। उहाँ 52 रुपियाँ बढ्दा यहाँ 15 रुपियाँ बढेको यसलाई पोजिटिभ लिनुपर्छ। जसरी पनि तपाईँको जनता एउटा पीडित हुने हो, जनताले तिरेको करबाट उहाँहरू चल्ने हो र हामीले चाहिँ आफ्नो खर्च घटाउनेपट्टि अब जानुपर्छ।
होइन, नयाँ सरकार आउन बित्तिकै यहाँ जादुको छडी हुन्छ भन्ने त होइन नि, होइन?
अब यो फेरि यसरी हो, यसरी बुझ्नुपर्छ। यो सरकारले गरेको होइन, यो चाहिँ अमेरिकाबाट यो मध्यपूर्वमा भएको युद्धको कारणले भएको हो, जहाँ तेलका खानीहरूमा आगलागी भएको छ, तेलका ट्याङ्करहरूमा बम ब्लास्ट भएको छ, त्यहाँबाट तेलहरू सप्लाई नहुनु भएको कारणले यो स्थिति आएको हो।
होइन।
र विश्वमै
एउटा त्यो अर्को कुरा म भन्छु नि, तपाईँलाई सबैभन्दा नजिकको दूरीमा यदि तपाईँ हिँडेरै पुग्नुहुन्छ भने किन सवारी साधन चढ्नु पर्यो?
हो एकदम हामीले चाहिँ सकेसम्मले अब इन्धनबाट खाना बनाउनलाई जस्तै त्यो के भन्छ इलेक्ट्रिक चुलो प्रयोग गरौँ, ग्यासको कम प्रयोग गरौँ, ग्यास गिजरहरू छन् भने त्यसलाई बन्द गरौँ होइन, र
सम्भव भएसम्म दाउरामा पकाउँ, होइन?
हो दाउरामा पकाउँ, भएन थोरै ग्यासले पाक्ने धेरै बेर नपकाउँ बरु होइन, हुन्छ नि त, पटक पटक खाना तताउने काम नगरौँ। अब गर्मी सुरु भएको छ, जति चाहिने हो त्यति अनुसारको मात्रै चाहिँ इन्धन प्रयोग गरौँ र हिँड्नको लागि सम्भव भएसम्म हिँडेर यात्रा गरौँ, छोटो दूरीमा बाइक प्रयोग नगरौँ, त्यो कसरी हुन्छ कम खपत गरौँ, यही नै म पनि भन्न चाहन्छु।
जस्तो यहाँबाट वन क्याम्पसबाट, वन क्याम्पस थ्री एन्जल्स टिभीबाट इन्द्रचोकसम्म मजाले हिँड्न पुगिन्छ, पृथ्वी चोकसम्म पुगिन्छ, पृथ्वी चोकसम्म गएर तरकारी किनेर ल्याउनु भ्याइन्छ, सकिन्छ।
हजुर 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 हजुर, बकाइदा बकाइदा हो, भ्याइन्छ, सकिन्छ सर।
त्यसले दुईवटा फाइदा हुन्छ। अर्को तपाईँको शरीरको त्यो चाहिँ मोटोपना पनिलाई पनि कन्ट्रोल गर्यो, सुगरलाई पनि कन्ट्रोल गर्यो, होइन?
हो,
तपाईँको ज्यान फ्रेस पनि भयो, होइन?
हिजोको हामी गाउँघरमा कति तलसम्म तपाईँको चाहिँ भारी बोकेर हिँड्थ्यौँ होइन, 1-1.5 घन्टाको बाटो चाहिँ उकालो ओह्रालो गर्थ्यौँ, शरीर कति फुर्ती हुन्थ्यो, जति घिउ खाए पच्थ्यो, काँचै मासु खाँदा पच्थ्यो होइन।
पच्थ्यो।
हामीले खसी काट्दा काट्दै बोसो खाएको चाहिँ म आफैलाई मलाई ताजै लाग्छ अझै पनि, अहिले बोसो भएको फालेर खानु पर्ने अवस्था छ होइन, त्यही खान नपाउने अवस्था भइसकेको छ किन शरीरले गर्दा। त्यो भएको भएर हामीले हिँड्दा त स्वास्थ्यलाई फाइदा गर्छ। हामी चाहिँ स्वस्थ मनलाई हिँड्नै पर्छ भने त्यसलाई मर्निङ वाकको नाममा हिँड्नभन्दा जतिखेर समयमा चाहिँ त्यतिखेर हिँडेर नजिकका दूरीहरूमा सानतिना कामहरू हिँडेर चाहिँ सल्टाउने काम गरौँ, इन्धनको कम खपत गरौँ, सरकारलाई दोष लगाउनुभन्दा पनि विश्वमा के भइरहेछ भन्ने कुरापट्टि जाउँ। अब सधैँ सबैले नेगेटिभ कुरा गरेर मात्र त यो संसार चल्दैन, पोजिटिभ सोचौँ, पोजिटिभ गरौँ।
फेरि अब 30-35 वर्षदेखि राज्य गरे सञ्चालन गरेका राजनीतिक दलहरूलाई पनि त यी प्रश्नहरू गर्ने ठाउँ थिए।
हो
अब यो त पहिलोपटक आएको छ, होइन?
हो हजुर, पर्यो पर्यो।
यसलाई पनि त अभ्यास त गर्न दिनु पऱ्यो नि त। सबै मान्छे घरबाट सबै कुरा सिकेर आएको त हुँदैन।
अब यस्तो हो सर, हिजो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने छँदै थिएन नि त, जम्मा 4 वर्ष त भयो नि। त्यो 4 वर्षमा भोट हालेको त यही नेपालीले हो। हिजो यही तिनवटा पार्टी, ठुला तिनवटा पार्टी भनेकै साथीहरू उहाँहरूसँग आजित भएर उहाँहरूले भोट दिनुभएको त हो नि, अन्त बाहिरबाट दिनुभएको त होइन। जसले जे जे भने पनि, जुन जुन देशबाट यो बाहिरबाट परिचालित भने पनि हामी नै हो। फेरि त्यसलाई स्वीकारौँ र अब राम्रो होस् भनेर अब पोजिटिभ सोचेर काम गरौँ। आजैबाट नेगेटिभ मात्रै कुरा नगरिदिउँ, उहाँहरूलाई काम गर्ने वातावरण गरौँ र जहाँ काम गलत गर्नुहुन्छ, जस्तै अस्ति चाहिँ अब सुशीला कार्की आमाले चाहिँ एउटा निर्णय गर्नुभयो, त्यो निर्णय चित्त बुझेन हामीलाई पनि, किनभने त्यो लोभ गर्नु आवश्यक थिएन। उहाँको स्वकीय सचिवलाई चाहिँ कुन केमा चाहिँ अध्यक्ष बनाउनु हो भन्ने कुरा हो। यस्ता कुरा चाहिँ विरोध गरौँ, गल्ती गरेर विरोध गरौँ, नछोडौँ, तर बिना कारणमा कमेन्ट गरेर उहाँहरूलाई पनि एउटा चाहिँ नेगेटिभ मेसेज नदिउँ र हामी पोजिटिभ सोचेर पोजिटिभ गरौँ।
फेरि सरकारमा जानेहरूले खालि नराम्रै गर्दो रहेछ भन्ने अर्थ पनि दिनु भएन कि होइन?
भएन।
ल यो ठिक छ। अब तपाईँको व्यवसायको कुराकानी गरौँ।
हजुर सर,
तपाईँको व्यक्तिगत व्यवसाय के व्यवसाय छ तपाईँको?
हजुर। मेरो टी सर्ट र गार्मेन्ट नै हो सर।
टी सर्ट र गार्मेन्ट।
म जे संस्थामा मेरो चाहिँ आबद्ध संस्था हो त्यही संस्थासँग सम्बन्धित सामान छ। मेरो हरेक प्रकारका टी सर्टहरू छ र हरेक प्रकारका गार्मेन्टको चाहिँ नेपाली उत्पादन। हाम्रो संस्थाको एउटा स्लोगन छ, स्वदेशी उत्पादन एकाको पहिचान भन्ने। त्यसमा रहेर 99% सामान हाम्रो स्वदेशी उत्पादन रहन्छ र
उत्पादन कसरी गर्नुहुन्छ? यहीँ गर्नुहुन्छ?
हामी यहीँ पोखरामा गर्छौँ सर। अहिले यो एउटा हाम्रो सानो एउटा कारखाना खोलेका छौँ हामीले।
ए कसरी सम्भव छ?
त्यसमा हामी सिङ्कर टी सर्टहरू चाहिँ हामी विराटनगरबाट लिएर आउँछौँ, त्यहाँ कच्चा पदार्थ, र यहाँ चाहिँ हामी लेक साइडमै हामी त्यसलाई चाहिँ टी सर्ट बनाउँछौँ।
कच्चा पदार्थ।
र अर्को चाहिँ हाम्रो घरेलु कपडा चाहिँ उत्पादन हुन्छ, त्यो भक्तपुरमा तान छ, त्यहाँ रेडी भएको कच्चा पदार्थ हामी यहाँ पोखरा लिएर आएर यहाँ हामी आफैले कटिङ डिजाइनिङ गरेर चाहिँ त्यसलाई उत्पादन गर्छौँ।
अहिले ढुवानी खर्च के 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 गर्दाखेरि अलिकति गाह्रो भएको छैन?
काठमाडौँको तुलनामा हाम्रो यहाँ उत्पादनमा केही महँगो हुन्छ, किनभने काठमाडौँमा एभाइलेबल एभ्री टाइम कामदारहरूको एभाइलेबल छ।
ए
सामान तपाईँको किलोमा 5-7 किलो सबैका सामान किलोमा जोखेर आउने हो, थोरै लिएर आएर पनि उत्पादन गर्न सक्छन्। हाम्रो चाहिँ टिप पुर्याएर ल्याउनु पर्ने भएकोले केही उत्पादनमा महँगो त हुन्छ नै काठमाडौँको तुलनामा, तर यहाँको साथीहरू फेरि काठमाडौँ सामान लिनु पर्दा अथवा चितवन सामान लिनु पऱ्यो, विराटनगर पऱ्यो भने त त्यो गाडीबाट जोड्दा त फेरि हाम्रो यहाँ यति बढी लागेकोले त्यसले जित्यो नि त।
हुन्छ।
अनि उहाँले फेरि स्टक राख्नु परेन, जति चाहियो त्यति उहाँले लान पाउनुभयो। त्यो भएकोले पनि हामीले उत्पादन गरेको सामान महँगो छैन भन्ने हामीलाई विश्वास छ र उहाँहरूको मन जितेर विगत 10 वर्षदेखि हामीले नै यहाँ एउटा चाहिँ सानसानो हामी 10-8 भाइ साथीहरू मिलेर चाहिँ कारखाना खोलेका छौँ र त्योबाट हामीले चाहिँ पर्यटन
यसमा सेयर तपाईँको मात्रै हो कि अरू साथीहरूको पनि सेयर पनि छ?
हामी 10 भाइको सेयर छ।
ए 10 भाइकै सेयर हो?
एउटा नाइस नेपाल गार्मेन्ट उद्योग भन्ने खोलेका छौँ, त्यसबाट चाहिँ टी सर्ट र गार्मेन्ट चाहिँ हामीले उत्पादन गरेका छौँ।
हजुर। हरेक प्रकारका टी सर्ट भन्नाले मान्छेले बुझ्दाखेरि चाहिँ कसरी बुझ्ने?
यस्तो छ, सस्तो चाहिनेलाई सस्तो पनि छ, क्वालिटीको चाहिनेलाई क्वालिटीको पनि छ। सिङ्गरबाट कोम तपाईँको चाहिँ पोलो सबै अब यो कलर टी सर्ट सहित उत्पादन गर्छौँ हामीले।
यो पैसा सस्तो हुने बित्तिकै सामान कमजोर हुन्छ भन्ने मानसिकता छ नेपालीहरूको, ठिकै हो
हजुर, होइन, त्यो होइन, सस्तो होइन, यस्तो छ, सामानको क्वालिटी त हाम्रो क्वालिटी नराम्रो क्वालिटी हामीले बनाएका छैनौँ, किनभने अब सस्तो हुँदैन त्यो सस्तो क्वालिटी भन्ने हुँदैन।
त्यो होइन?
रेट चाहिँ साह्रै महँगो लिनुभन्दा यतिको लागि हामीले प्रफिट चाहिँ थोरै मार्जिन राखेर पनि बजारमा धेरै बेच्न सकिन्छ भन्ने तरिकाले उत्पादन गरेका हौँ र असाध्यै राम्रो चाहियो भने पनि त्यो किसिमको छ। र सहकारी हरेक सङ्घ संस्थामा चाहिने चाहिँ polo T shirt, sorry polo T shirt जुन कलर भएको टी सर्ट, लेक साइडमा पर्यटन क्षेत्रमा चाहिँ यो राउन्ड नेक चल्छ, गोल गला चल्छ, तर फेरि हाम्रो नेपाली जुन सिभिल भन्छौँ त्यहाँ चाहिँ कलरवाला टी सर्ट चल्ने भएकोले त्यसलाई पोलो भन्छ। पोलो टी सर्ट पनि हामीले उत्पादन गरेका छौँ।
यहीँ उत्पादन हुन्छ, यहीँ बजारीकरण हुन्छ होइन?
हजुर हजुर, सबैले किन्नुभयो, अहिलेसम्म किनिरहनु भएको छ।
स्वदेशी विदेशी सबैले किन्छन्।
अब आएको खण्डमा अब यही अवस्था भयो त कसरी, सबै एयरपोर्ट बन्द छ, बाहिरबाट कुनै प्लेन आउने अवस्था छैन, अब के ले चल्ला र अब आएको खण्डमा चाहिँ उहाँले लिने जुन एउटा पर्यटन क्षेत्रमा भएको बजारहरूमा चल्ने चाहिँ हामीले उत्पादन गरेका छौँ।
छैन। त्यो अघि तपाईँले भने जस्तो घिटी घिटी बाँचेको छ भने जस्तो कहिलेसम्म घिटी घिटी बाँच्ने होला? व्यवसाय बन्द गऱ्यो भने फेरि दाजुभाइ बिचको सेयरको पनि कुराहरू आउला, कतिको घाटामा नाफामा गइरहेछ के छ?
अब यसमा स्पष्ट कारण यस्तो छ सर, अब यहाँ जति नै साथीहरूले जो जसले जे जे भन्नुभए पनि अब हाम्रो पुस्ताभन्दा पछाडिका पुस्ताले यो व्यवसाय गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने हामी सबैका छोराछोरी हुर्केसी बाहिर जाने चलन भइरहेछ।
ए त्यस्तो हो?
अबकै सरकारले नयाँ योजनाहरू लिएर आएर यहीँ कल कारखानाहरू खोलेर, बन्द भएको कल कारखाना खोलेर नयाँ चाहिँ रोजगारी सिर्जना गर्नुभएछ र फर्काउनु भएछ र अब हुर्किँदै गरेका, अब 10-11 पढ्दै गरेका।
होइन, अब तपाईँले यति चाहिँ बुझ्नुहोस्, यति चाहिँ बुझ्नुहोस्, अब भनेको विदेश जाने को हुन् थाहा छ नि?
हजुर
अब विदेश जाने भनेको जसले अहिलेसम्म झोला बोकेर बसिरहेको थिए र त्यहीँबाट अवसर लिइराखेका थिए, अब अवसर पाउँदैन नि त तिनीहरूले।
हजुर हो,
तिनीहरू अब विदेश जान्छन् र विदेशमा भएका मान्छेहरूले उहाँ भएको अनुभव यहाँ ल्याएर यहाँ व्यवसाय गर्छन्। अब त
आशा गरौँ, आशा गरौँ, अझै भन्नु सक्ने अवस्था छैन।
त्यस्तो हुन सक्ला कि नसक्ला?
आशा चाहिँ गर्न सकिन्छ। अब त्यही त, अब आउने सरकारले कस्तो योजना ल्याउँछन् र उनीहरूले कस्तो काम गर्छन् भनेर हेर्नुपर्छ सर। अहिले चाहिँ हामीले नेगेटिभ कमेन्ट नगरौँ, तर जति जानुभएको छ नि, जानुभएको छोराछोरी ठ्याक्कै फेरि अब तत्कालै फर्किहाल्नुहुन्छ भन्ने चाहिँ मैले देख्दिनँ।
होइन, मैले त्यो चाहिँ सम्भावना भएन, तर अलि वर्ष बिताएकाहरू चाहिँ अब नेपालमा जे भए नि यो बाँदर मात्रै बस्ने, बुढाबुढी मात्रै बस्ने अवस्था त हुनु भएन नि त, त्यो अन्त्य हुनुपर्छ।
हजुर हो हो, त्यो अन्त्य हुनुपर्छ सर, त्यो अन्त्य हुनुपर्छ। त्यो भनिरहँदा
विदेश गए पनि घुम्न जाने हो।
म आफै पनि त्यस्तामा पीडित छु। किन पीडित छु भने मेरो एउटा छोरो बाहिर छ, आउने सम्भावना कमै हुँदो रहेछ, किनभने जति बाहिरले दिएको फेसिलिटी हामीले अझै दिन सक्ने अवस्था रहँदैन होला। नजाउन्जेल म आउँछु भनेर जाने र गइसके पछाडि चाहिँ त्यहीँको वातावरण घुलमिल हुने र जति कमाउँछन् त्यही किसिमको चाहिँ त्यहाँ चाहिँ ट्याक्स लिने र त्यहीँ बस्ने वातावरण चाहिँ त्यो देशले मिलाउने भए पछाडि हामी अलिकति हेलितो देश भएको हो र त्यो वातावरण रोक्ने वातावरण अब बनाएर अब हुर्किएका चाहिँ रोक्नुपर्छ।
अब गाह्रो के भनौँ न, गाह्रो चाहिँ के भनौँ न, अब तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको छोरा विदेशमा हुनुहुन्छ, बेला बेलामा त्यस्ता विदेशमा हुने आन्दोलन युद्धहरूबाट हाम्रो नेपालीले ज्यान गुमाइरहेको अवस्थाहरू हुँदाखेरि त मन त मान्दैन नि त, भक्कानिरहन्छ होइन, कति बेला कहाँ के हुने हो, यहाँ व्यवसाय गरेर पैसा कमाएर के गरौँ।
हजुर, मान्दैन, हो, त्यही त, गाह्रो छ, गाह्रो छ सर। अब यस्तो छ, हामीहरू पनि जतिखेर नेपालमा युद्ध हुन्छ, नेपालमा पनि आन्दोलनहरू हुँदाखेरिमा चाहिँ बाहिर भएका छोराछोरीहरू डराउने, बाबालाई केही हुन्छ कि हो, त्यहाँ केही हुन्छ भन्ने अवस्था रह्यो। अब हामीहरूलाई पनि के भने बाहिर भएका छोराछोरी केही हुने हो कि, त्यो आन्दोलनले उनीहरूलाई असर गर्ने हो कि, लौन कहाँ केही छ कि, सबै कसैको आउनु लगाइरहेको हुन्छ, कोही हो नेपाली एकजना मऱ्यो भनिरहेको हुन्छ होइन। हिजो मात्रै पनि यहाँ बिरोटाको चाहिँ दुईजना चाहिँ बुढाबुढी चाहिँ पर्नु पऱ्यो, भर्खर युवा युवती पर्नुभयो अरे दुबईको आन्दोलनमा।
त्यही त।
अब यस्ता कुराहरूले चाहिँ सधैँ पिरोल्ने भयो, अब चिन्ता नभएको नहुने भयो हामी होइन, त्यसो हुने भयो। अब यो व्यवसायमा चाहिँ त्यही हो, रेमिटेन्सले चलेको देश हो। अब व्यवसाय गर्न घिटीघिटी हुँदाहुँदै पनि नातिनु नि त, अब अहिले यो 2 महिना कुर्नुहोस्, हामी भाडा तिरेर पठाइदिन्छौँ भनेर भनेको आधारमा पनि रोकिनुपर्ने अवस्था छ। अब युद्ध जुन मध्यपूर्वको युद्ध चाहिँ रोकिएन भने अब व्यवसाय चाहिँ ठप्प हुन्छ सर, अब गर्न सक्ने अवस्था रहँदैन।
अब त्यसपछि अब यो अहिलेको जुन व्यवसाय गर्ने तपाईँले भन्नुभएको कुरा छ नि, हामीले पुस्तान्तरण गर्न किन सक्दैनौँ?
हजुर
पुस्तान्तरण अबको पुस्तालाई पनि तिमीले यसरी व्यवसाय गरेर जिन्दगी चलाउन सक्नुपर्छ भन्ने खाले सन्देश त दिनु पर्यो नि।
होइन, यस्तो छ सर, सन्देश दिने भन्दा नि के भइदियो भने अब यो अहिले जेनजी भनेको हामीलाई थाहै थिएन नि सर, अस्ति आन्दोलन हुँदा पहिला जेनजी थाहै थिएन। यो उनीहरूले अब यो प्रविधिको नयाँ जमानामा चाहिँ त्यही कारणले उनीहरूले खोज्दै रहेछन्, को कहाँ छ, कसले के गरिरहेछ, सबै कुरो उनीहरूले खोज्दो रहेछन्। अब हामी गाउँमा चाहिँ 4 कक्षा गएर एबिसिडी पढेको र अहिले चाहिँ नर्सरीमा पढेको फरक हुँदो रहेछ सर। त्यो कारणले हामीले भने जति सजिलो हुँदो रहेनछ। सायद यो मैले बोल्न मिल्छ मिल्दैन थाहा छैन, देशलाई मात्र सरकारको दोष लगाएर नि सायद हामी उम्किन नसकौँला, तर वातावरण बनाउने सरकारले दिगो सरकार कहिल्यै नहुने। 2007 सालबाट 15 सालबाट 5 वर्ष एउटा प्रधानमन्त्री भएको अहिलेसम्म हाम्रो रेकर्ड रहेनछ सर होइन।
15 सालबाट।
अवस्था यो हो, यो प्रयोगशाला रहेछ हाम्रो देश। त्यो भएकोले अब हामीले सोच्यौँ कि सोचेनौँ भन्दा नि एउटाले सोधेर नहुँदो रहेछ होइन, भयावह छ।
झन् 46 साल यताको त अवस्था भयावह हो।
त्यो कारणले गर्दा हामीले सोचे जस्तो, हामीले ठ्याक्कै भने जस्तो चाहिँ नहुने रहेछ। त्यो वातावरण बनाउने भनेको म एउटाले मैले बनाउँछु भनेर बोलेर मात्र हुँदो रहेछ, बनाउने यो छ आऊ भन्यो, तर गइसकेको आउँदो रहेछ। अब नजाऊ भन्दा पनि घरमा कल गर्ने, ऊ गर्ने, मैले यति पढाएको छु, मैले सबै कुरो गरिसकेँ, किन नगर्ने भनिदिएका हुन्छन् होइन। अनि त्यो साथी साथी कन्ट्याक्ट भएको हुन्छ, अनि दाइले भाइलाई बोला हुन्छ, भाइले चाहिँ अर्को बहिनी बोला हुन्छ, दिदीले बहिनी बोलाएको हुन्छ। यी आदि कारणले गर्दा पनि हाम्रो विदेशी नै चाहिँ एउटा चाहिँ के भन्छ लहर चलेको कारणले हामी अलिकति पछाडि परेको छ। यसलाई रोक्नुपर्छ, रोक्नुपर्छ।
व्यवसाय चाहिँ अब यसपछिको पुस्ताले चाहिँ व्यवसाय गर्न सक्दैन भनेर चाहिँ यो आधारमा भन्न सकिन्छ होइन?
हजुर हो, यसलाई रोक्नुपर्छ, वातावरण बनाउनु पर्छ।
किनकि 12 कक्षा पास भएको छैन, 12 कक्षा पास गर्न पाएको छैन, विदेशको टिकट काटिहाल्ने, प्लेनमा उडिहाल्ने त्यो चलन भएको हुनाले अब यो अवस्थाको अन्त्य होला कि भन्ने हामीले कल्पना चाहिँ गरेका छौँ यो सरकारबाट।
हो हजुर
तर अब सबै कुराहरू विदेशबाटै कति कुराहरू चाहिँ हुने भएको कारणले गर्दा, जस्तो अहिले मध्यपूर्वको अवस्थाले गर्दाखेरिमा हाम्रो देशले विदेशको मार खेपिरहेको छ होइन?
हो हो,
तर हामी यस्तो खाले जनताहरू हौँ, हामीसँग त दाउरा छ, हामीसँग विकल्प अहिले तपाईँले भने जस्तो इलेक्ट्रिक चुलो छ होइन? हामीलाई त्यो ग्यास नै चाहिन्छ, त्यही नै नभइकन हामी बाँच्नै सक्दैनौँ भन्ने त होइन नि त।
यस्तो भयो सर। अहिले के भइदियो भन्नुहुन्छ नि, तपाईँ गाउँमा जानु भने धेरै खेतबारीहरू बाँझा छन्, मेरै खेत पनि बाँझो छ।
हामीमा सोखिन बढ्यौँ, त्यही अहिले मैले सुरुमै भनेको थिएँ नि पृष्ठभूमिमा, हामी सोखिन बढ्यौँ। मैले खेती गरेर खाना पुग्ने जग्गा हुँदा हुँदै म यहाँ व्यवसाय गर्न पोखरा आइपुगेँ दार्जिलिङबाट, होइन।
त्यहाँ त्यत्रो जग्गा थियो,
अब पोखरा आएँ, मेरो छोरो अस्ट्रेलिया गइरहेछ।
अस्ट्रेलिया गइरहेको छ।
यस्तो अवस्थाहरू भयो। यो हामी सबैको चाहिँ सुखी जमाना आयो। त्यो खेती गर्ने बित्तिकै दुखी भइन्छ भन्ने मनस्थिति भइयो। भैँसी पाल्दा चाहिँ गोबर भगारहरू चाहिँ गनाउँछ भन्नेमा पुग्यौँ। अब केटाकेटीलाई सोद्धा दुध कहाँबाट आउँछ भन्दा पोखराबाट आउँछ सर, गाईको थुनबाट भैँसीको थुनबाट आउँछ भन्ने दिन गए। त्यो परिस्थितिमा नफर्केसम्म देशको विकास हुँदैन। त्यो फर्काउनलाई अब अलिकति युग नै लाग्छ। हामीले भने जस्तो सम्भव तत्कालै छैन।
ठिकै छ। पोखरामा अन्यत्र केही नभएको भए, मध्यपूर्वको युद्ध नभइदिएको भए, या अहिले देशमा चुनाव गर्ने अवस्था नभइदिएको भए र यो अवस्थामा पोखराले अब सुधार्नुपर्ने आफूलाई पर्यटकीय गतिविधि बढाउनको लागि सुधार्नुपर्ने अवस्थाहरू के के देख्नु भएको छ?
हजुर, होइन सर, पोखराले धेरै कुरामा विकास गरेको थियो, गरेको छ। हामीले बुझेर गऱ्यौँ, नबुझेर गऱ्यौँ। एयरपोर्टलाई हामी अनसन बसेर यहाँबाट काठमाडौँसम्म आन्दोलन गरेर नयाँ एयरपोर्ट बनायौँ। त्यहाँ एउटा इन्टरनेसनल एयरपोर्ट बनेको छ र त्यसलाई चलाउनुपर्छ भनेर हामीहरू पर्यटन व्यवसायीहरू नै मिलेर, पर्यटन व्यवसायीहरूको पनि छाता संस्था पर्यटन परिषद भन्ने छ, त्यो परिषद मार्फत हामीले यहाँबाट चार्टर फ्लाइटहरू सुरु गऱ्यौँ। अब त्यो फ्लाइटलाई निरन्तरता दिन सक्ने वातावरण बनाउनुपर्छ। त्यसपछि गएर गभर्मेन्टमै सबभन्दा ठुलो कुरो भूमिका गभर्मेन्टको हुन्छ। सरकारले भिसा फ्री गरेर हुन्छ कि अब ट्रेकिङ एरियामा जाने पर्यटकहरूलाई त्यो पर्मिट चार्ज घटाएर हुन्छ कि अपर मुस्ताङ जानलाई चाहिँ दुईजना नभई नहुने छ भने एकजना मात्रै नै दिने हुन्छ कि केही अहिले सुधारेको छ, अहिले भर्खरै एक दुई महिना पहिला सुधारेको छ। ती आदि कारणहरूले र अनि स्वच्छ पोखरा, हराभरा पोखरा, त्यो बोलेर होइन व्यवहारमा गरेर यो फोहोर दुर्गन्ध हटाएर यसमा फेरि कतिपय त मेयर साहबको चाहिँ गल्ती भनेर पनि छन्, तर मेयरले पनि एक्लैले गर्ने होइन, उहाँको घरमा लगेर उहाँको चाहिँ बारीमा थुपार्ने होइन, सब होइन, भिजन पनि नभएको होइन, तर के भने गर्न नदिएको अवस्था पनि छ है।
मेयरको भिजन हुनु पर्यो क्या।
किनभने म एउटा पर्यटन व्यवसायीले भन्नुपर्दा जति साथीहरूले चाहिँ जहाँ फोहोर फाल्न लग्यो त्यहाँ अवरोध गर्नुभएछ भने त्यो पर्यटन के अरे पोखरा विरोधी मान्छे पनि हो है उहाँहरू। किनभने पोखरा फोहोर छ, पोखरा दुर्गन्ध छ, को आउने त नि यहाँ? त्यो नआउनको लागि त व्यवस्थापन गर्न सहज त बनाइदिनु पऱ्यो नि त। तपाईँले नदिने, मैले नदिने, अनि कसले दिने चाहिँ कसले त नि, लाने चाहिँ कहाँ त नि? पोखरा महानगरपालिकाभित्र कहीँ पनि फोहोर फाल्न नदिने हो भने अनि अर्को पालिकाले त दिँदैन, अर्को जिल्लाले त दिँदैन। त्यो भएको भएर हामीले पनि वातावरण बनाउनुपर्छ। सबै कुरो सरकारलाई, मेयरलाई दोष दिएर मात्र हुँदैन। र यो वातावरण बनाएर सफा पोखरा, शुद्ध पोखरा यो बनाइयो भने पर्यटन केही बढेको हुनुहुन्थ्यो, बढ्नुहुन्छ। मध्यपूर्वको आन्दोलन नभएको भए अब पोखराको भविष्य राम्रो उन्मुख भएको छ। हाम्रो इन्डिया र चाइना भयङ्कर ठुला,
पोखरामा बञ्चरे डाँडा कहाँ बनाउन उपयुक्त हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब त्यो त ठ्याक्कै मैले भन्न सकेको छैन सर, त्यसमा मेरो अनुभव छैन सर, त्यो म विज्ञ परिनँ, तर हुनुपर्छ। हामी सबैले सोचेर यो फोहोर व्यवस्थापन गर्नुपर्छ। अब यसमा चाहिँ जहिले पनि अवरोध गरिदिएर चाहिँ हुँदैन। अब हामी पोखराको नराम्रो मेसेज बाहिर गइसक्यो, हामी पोखरा बस्ती फाल्न पर्यो।
अनि कहीँ न कहीँ न कहीँ त फाल्नै पर्यो होइन, एक ठाउँ त तोकिनु पर्यो, हुनु पर्यो नि त, एक ठाउँ त होइन दिनु पर्यो।
हो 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 हो, त्यो चाहिँ दिनु पर्यो, दिनु पर्यो। यो कस्तो भने जुवाको लडाइँ भनेर आफ्नो स्वार्थ सिद्ध गरेर मात्रै चाहिँ सबै कुरा विरोध गरेर र त्यसलाई चाहिँ हड्का भनौँ न, हलो अड्काएर गोरु चुट्ने काम गर्नु भएन। सम्पूर्ण पार्टीहरूले, सम्पूर्ण चाहिँ नागरिकहरूले सोचेर सबैले सहयोग गरेर यसलाई चाहिँ व्यवस्था गर्नुपर्छ। यदि गरिएन भने हामी सबै ध्वस्त हुन्छौँ।
यो सँगसँगै पोखराको फेवाताल बारम्बार विवादित हुन्छ है,
हजुर, यो त विवादितै छ।
चाहे त्यो यो मापदण्डको कारणले होस्, चाहे त्यो त्यहाँ बढेको प्रदूषणको कारणले होस्।
हजुर हो,
तपाईँ लेकसाइड निवासीहरू त अलिक बढी ख्याल गर्नु पर्यो
यो यस्तो छ सर, म नि एउटा दुईवटा देश घुमेर आएँ, समुद्रमै रेस्टुरेन्ट बनाएर चलाएको छ, समुद्रको किनारमै होटलहरू बनेको अवस्था छ।
छ त।
लगभग हामी 4-5 वटा देशमा आफू पनि घुमेँ पर्यटन व्यवसायकै हैसियतमा। हाम्रो सोचहरू अलिकति के छ भने त्यही अहिले भनिसक्यो, जुवाको लडाइँ र मैले किन नगर्ने, म किन ठुलो नबन्ने भएर के भन्दा चाहिँ हाइलाइट भइन्छ, भ्युज बढ्छ भन्ने परिपाटीले हामी बिग्रेका छौँ। ढलको कारण, फोहोरको कारणले प्रदूषण भएको नियन्त्रण गर्नुपर्छ, त्यो हाम्रै कमजोरी हो।
पर्छ।
किनभने हामीहरू चाहिँ अहिले भन्यो नि त, म चाहिँ राति यहाँ कसैले नदेखे के हुन्छ र भन्ने, मेरै घरबाट चाहिँ फोहोर चाहिँ फाल्ने, भोलिपल्ट कसले ल्याएर फाल्यो भनेर मै झगडा गर्ने, यो परिपाटीले बिग्रेको छ।
आफै धामी आफै झाँक्री।
कुनै पनि होटलहरूले ढल चाहिँ तपाईँको तालमा मिसाउनु हुँदैन र फोहोर प्लास्टिक पोकाहरू फाल्न हुन्न र पर्यटकहरू जो कोहीले पनि फालेको देखेमा यो गलतमा टिप्न आउनुपर्छ। हामी सबैको सचेत नागरिकले गर्नुपर्छ।
महानगरको गाडी छ, फोहोर फाल्न आइहाल्छ।
गाडी छ, फोहोर फाल्न आउनुहुन्छ र उहाँलाई बोलाउँदाखेरिमा जति कुनै टाइममा पनि आउनुभएको छ। अहिले बैदामको चाहिँ डिएसपी साहबले धेरै ठुलो काम गर्नुभएको छ। सडक पेटीमा चाहिँ रात्रिकालीन अवस्थामा चाहिँ फलफुल यो चटपटी बेच्दै हिँडेको अलिकति प्रदूषण भएको चिजहरूलाई नियन्त्रण गर्नुभएको छ, राम्रो गर्नुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो तालको मापदण्डको कुरा चाहिँ मैले अहिले भनेअनुसार अब 65 मिटर भन्ने बित्तिकै धेरैलाई असर परेको अवस्था छ। मैले यो बोल्नै पर्छ, 65 मिटर भनेको थोरै होइन, होइन। अनि फेरि राउन्डमा जाँदा कि पारिपट्टि पनि जानु पऱ्यो, रानीवन साइड पनि जानु पऱ्यो। अब यतापट्टि मात्रै साइड, यो बजारको साइड मात्रै हेरिरहँदा चाहिँ यसले असर गर्छ र त्यसलाई समय सान्दर्भिक समय कि त सही तरिकाले चलनचल्तीको मुआब्जा दिन सक्नु पर्यो, निर्णय गरिदिने एउटा चाहिँ अनिर्णयको बन्दी बनाइदिने कामहरू भएको छ। त्यसमा चाहिँ सरकारले पुनर्विचार गर्नुपर्छ र यसलाई चाहिँ समाधान खोज्यो। धेरै वर्ष भयो, यो गिचोलेर भएन, समाधान गरिदिनुपर्छ।
धेरै वर्ष भयो। हो हो।
त्यसमा हामी सम्पूर्ण पर्यटन व्यवसायहरू एक छौँ र हामी सबैले एउटा चाहिँ हामीले अपिल निकालेका पनि छौँ, हामीले त्यहाँ चाहिँ ध्यान आकर्षण पत्र पठाएको छौँ, हरेक कुरो गरेका छौँ र हामी त्यो पर्यटन परिषदमा दर्ता।
होइन, हामीले बाँच्दासम्म हाम्रो युगमा यो विवाह चाहिँ टुङ्गिएला भन्ने मलाई लागेन।
त्यही त, अब यो त धेरै वर्ष भयो सर, यो कमाइ खाने भाँडो यो चाहिँ खेल नै हो होइन, सीमित व्यक्तिको खेल हो। यसमा स्वार्थ बाजिएको छ। देशभन्दा माथि उठेर, आफ्नो स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्छ। त्यो गर्नमा अब समय लाग्छ। अब कसले गर्ने हो यो पनि चुनाव आएको बेला म गर्छु भनेर सबै पार्टीले भन्नुहुन्छ, चुनाव सकेपछि गर्नुहुन्न। अहिले पनि अब रासपाले चाहिँ एउटा चाहिँ पर्यटन व्यवसायलाई बोलाएर चुनावभन्दा पहिला एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेको थियो। गर्दा प्रष्ट रूपमा हामी पर्यटन व्यवसायीहरूले, हामी कुनै संस्था के अरे पार्टीको भएर होइन, पर्यटन व्यवसायीहरूले चाहिँ एउटा चाहिँ यो छाता संस्था पर्यटन परिषद छ, त्यो परिषद मार्फत उहाँहरूलाई हामीले चाहिँ यो बुँदामा सुधार गर्नुपर्छ, योहरू गर्नुहुन्छ भन्दा गर्छौँ भनेर हामीले उहाँलाई बाचा बनाएका छौँ। अब हेर्न बाँकी छ सर, के हुन्छ कसो हुन्छ, अब गर्नुपर्छ, यो टुङ्गाउनुपर्छ सर, यो टुङ्गाउनुपर्छ।
होइन, यो हामी सबैले मतदान गरेको कारणले गर्दाखेरिमा नसोचेका व्यक्तिहरू पनि अहिले रासोपाबाट विजयी भएको अवस्था छ।
हो
त्यसले गर्दाखेरि रासोपाले बहुमत ल्याएको कारणले गर्दाखेरि रासोपाको यो सरकारले, यो जनताको सरकार हो, अर्को सरकार पनि होइन, यो सरकारले यो पोखराको तिनवटै क्षेत्रमा जुन ढङ्गबाट विकास हुनुपर्ने, मानवीय विकास पनि हो।
हो हजुर
हामी खालि त्यो बिल्डिङ बनाउने, के बनाउने, मन्दिर बनाउने, टावर बनाउने त्यो मात्रै कुरा होइन, मानवीय विकास पनि जोड दियोस् भन्दै यो महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो व्यवसायको बारेमा, पोखरालाई दुखेको विषयमा बोलिदिनु भयो।
हो,
यो महत्त्वपूर्ण समय र सम्मतको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। मलाई सुरेश सरले धेरैचोटि मलाई चाहिँ यहाँ बोल्ने मौका दिनुभएको छ, आफ्नो विचार राख्ने मौका दिनुभएको छ। थ्री एन्जल टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा भनाइहरू यहाँहरूले सबैमा पुर्याइदिने मौका दिनुभएको छ, यहाँप्रति आभार व्यक्त गर्दछु। धन्यवाद।
हस् हस्, नमस्कार।
हस्, नमस्कार।
त उहाँ हुनुहुन्थ्यो एकजना पर्यटन व्यवसायी र लेकसाइड निवासी, एकजना व्यक्तित्व, एगाका अध्यक्ष गोकर्ण लम्साल। उहाँसँग कुराकानी यति नै। अब पोखरालाई साँच्चै बनाउने हो, मध्यपूर्वको युद्ध धेरै लामो समय लम्बिएला भनेर अनुमान गर्न पनि नसकिने भयो र छोटो समयमा सकिहाल्छ कि भन्ने कुरा अनुमान गर्न पनि नसकिने भयो। यो जे होस् होस्, अब यसले हाम्रो नेपालीहरूलाई कसैलाई पनि यसले असर पर्नु चाहिँ भएन, तर अब उनीहरूको अवस्थापछि नेपालले केही गरिखाने, जुन नयाँ सरकार आएको छ त्यो सरकारबाट अवसरहरू प्रशस्त प्राप्त गर्ने र जनताले स्वदेशमै केही गरेर खाने अवसर मिल्न सकोस्। आजको थ्री एन्जल्स बहस यति नै। क्यामराम्यान थमन दर्जीको साथमा म सूर्य परियार पनि आज्ञा चाहन्छु। नमस्कार।